आजको यस भिडियोमा हामी नेपालको सेयर बजारको एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस सेगमेन्ट मेरो आफ्नो पर्सपेक्टिभबाटको एनालाइसिस हो। यो एनालाइसिस हेरेर बाई सेल गर्ने काम जिन्दगीमा कदापि नगर्नुहोला है। अनि आज हाम्रो अप्रिल 3 रहेको छ। अप्रिल 3 को एनालाइसिसमा मेरो आफ्नो पर्सपेक्टिभबाट एनालाइसिस दिनेछु। मार्केटमा टर्नओभर 7.77 अर्बको आएको रहेछ। भोल्युम 1.40 करोड। नेप्से इन्डेक्स 0.10 प्रतिशतले बढेको छ। अदर इन्डेक्स 1.30, त्यसै गरी ब्याङ्किङ 1.10, नन लाइफ 0.64 प्रतिशतले बढेको छ। हाइड्रो 0.01ले घटेको छ। इन्भेस्टमेन्ट 0.05ले, म्युचुअल फन्ड 0.10, त्यसै गरी होटेल 0.19, डेभलपमेन्ट ब्याङ्क 0.23, micro finance -0.38, life insurance 0.77, manufacturing 0.88%, त्यसै गरी फाइनेन्स 0.1.57 अनि ट्रेडिङ इन्डेक्स 1.96ले घटेको छ। गेनरमा जिबिएल अनि एसएमएचएल र जिबिएलमा अल टाइम हाई भोल्युम नै हो क्या यहाँ 2,27,000 किता भोल्युम आएको रहेछ। यसमा के छ न्युजहरू? अनि एसएमएचएल अनि रारी अनि त्यसै गरी एनएलजी अनि युपिसिएल अनि एचआरएल अनि एनआइसिजिएफ2 अनि एमकेसिएल, त्यसै गरी एनआइसी एसिया अनि यो एनआरआइसी रहेको छ। 1300 निर रहेछ एनआरआइसी। अनि एमबिएल, जिबिआइएमई, एलयुके अनि एसपिडिएल अनि एचबिएल अनि एनएबिबिसी अनि आरबिसिएल पिओ, त्यसै गरी एमएलबिएसएल र लुजर्समा युएलबिएसएल अनि जिएमएलआई अनि डब्लुएनएलबी अनि बिएनएल त्यसै गरी इएचपिएल, एनआइबिएल, एसटिएफ, जिएलबिएसएल, आरबिएचएल, सिन्धु रहेको रहेछ। टप टर्नओभरमा HRL, NRIC, NRN, HPPL, Radhi, CHDC, GMLI, MEN, NGPL रह्यो। राधी, HRL, KBL, NGPL, HPPL, NRIC, NIFRA अनि प्रभु अनि जिएचएल रहेको छ। त्यसै गरी अदर इन्डेक्सबाट एचआरएल अनि एमकेसिएल, एनआरआइसी, एनआरएम, एनडब्लुसिएल, एनटिसी रहेको छ। ब्याङ्किङबाट NIC Asia, CZBIL, MBL, GBIME, HBL, ADBL, NIMB, KBL अनि पिसी अनि सानीमा रहेको छ। अनि नन लाइफमा एनएलजी अनि एसजिआइसी अनि आरबिसिएल पिओ अनि आरबिसिएल अनि एसआइसिएल, सालिको, आइजिआई, युएआइएल, प्रिन रहेको छ। लुजर्समा एनआइसिएल, एचइआई, एनआइएल, एसपिआइएल रहेको छ। नन लाइफ पछि हामी हाइड्रोमा जान्छौँ। जिबिएल अनि एसएमएचएल, राधी, UPCL, SHPC, PHCL, SPDL, TSHL, UNHPL, Varun रहेको छ। लुजर्समा EHPL, BHL, MEHL, KBSH, GHL, SPHL, MEL, MMKGL, SGHC, RHGCL रहेको छ। इन्भेस्टमेन्टबाट निफ्रा, एनआरएन, एचआइडिसिएल, इएनएल रहेको छ। अनि लुजर्समा ह्याथवे, सिएचडिसी, सिआइटी रहेको छ। म्युचुअल फन्डमा एनआइसिजिएफ2, एलयुके अनि एनआइसिएसएफ, T30MF, RMF2, NIC FC अनि SAGS2, RMF1, NICSF, NIBL STF, NMB50 H020, SFEF, GABF1, GSY, NICSF2, SAGF, CMF2 रहेको छ। लुजर गेनरमा एसएचएल अनि सिजिएच रहेको छ। लुजर्समा केडिएल, टिआरएच, सिटी, ओएचएल रहेको छ। अनि डेभलपमेन्ट ब्याङ्कमा एनएबिबिसी, केएसबिबिएल, जिबिबिएल, एलबिबिएल, एमएनबिबिएल, जेबिबिएल, एमडिबी साइन रहेको छ। लुजर्समा सिन्धु, सिओआरबिएल, एसएपिडिबिएल, जिआरटिबिएल, इडिबिएल, एससिडिबिएल रहेको छ। अनि डेभलपमेन्ट ब्याङ्कपछि हामी माइक्रो फाइनेन्समा एमएलबिएसएल, समाज अभियान, एलएलबिएस, एसडब्लुबिबिएल, एनएमएलबिबिएल, जेएसएलबिबी, एएलबिएसएल, मेरो अनि यो डिडिबिएल रहेको छ। लुजर्समा युएलबिएसएल, डब्लुएनएलबी, जिएलबिएसएल, एसएचएलबी, मातृ, एसएमएफबिएस, एसएलबिएसएल, आइएलबिएस, एसिएलबिएसएल, डिएलबिएस रहेको छ। माइक्रो फाइनेन्सबाट। लाइफ इन्सुरेन्सबाट एचएलआई, एलआइसिएल, एसजेएलआइसी, आइएलआई रह्यो। लुजर्समा जिएमएलआई, एनएलआइसिएल, पिएमएलआई, आरएनएलआई, सिएलआई, एनएलआइसी, एलआइसिएन, एसएनएलआई, एसआरएलएल रह्यो। अनि म्यानुफ्याक्चरिङमा जिसिआइएल, युएनएल, बिएनडी रह्यो। बिएनएल, सर्वोत्तम, सोना, एचडिएल, शिवम घटिरहेको छ। फाइनेन्सबाट छैन, सबै घटिरहेको रहेछ। फाइनेन्स हेर्नै पर्ने। ट्रेडिङबाट एसटिसी बढेको छ, बिबिसी घटेको छ। अब समग्रमा चार्ट प्याटर्नहरू हेरेर मार्केट एनालाइसिस भन्दा पनि यो चार्ट जस्तै यो पैसाले जति पैसाको फ्लो बढी हुन्छ, त्यही फ्लो बढी भएको कारणले क्यान्डल स्टिक अटोमेटिक फर्म हुने गर्छ। त्यही भएर यसमा जति पैसाको फ्लो बढी भयो अनि जति टर्नओभर भोल्युम आएको कम्पनीहरूमा कारोबार हुन्छ, त्यस्तो कम्पनीहरू बढ्न सक्छ। अब त्यही नै हो। अब बजारलाई कति हामीले एक्सप्लेन गर्ने भन्दाखेरि जस्तै यताको हाई यहाँनिर आज ओपन भयो, 2699निर ओपन भएको रहेछ। अनि त्यसलाई अल टाइम हाई 2700 कति हो, 2732सम्म पुगेको रहेछ। त्यस पछाडि अब यो क्यान्डल फर्म भएको छ। अनि अब प्याटर्न वाइज हेर्छौँ भने मार्केटलाई दीर्घकालीन रूपमा हेर्नुपर्छ। सर्ट टर्मको लागि हेऱ्यो भने नाफा आर्जन हुन सक्ने सम्भावना कम हुन्छ। सकभर हिजो अस्तिको भन्दा बाइङ जोन थियो, अहिले चाहिँ बाइङ जोन कतिमा छ? बाइङ जोन छैन होला। बाइङ जोन यहाँनिर आइरहेको रहेछ। अझै बाइङ जोनभन्दा पनि तल छ यो प्याटर्न। सर्ट टर्ममा हेर्छु भने यसरी हेऱ्यो भने राम्रो हुन्छ है। धन्यवाद।